स्वागत गरिदिनु हुन सम्पूर्णमा म अनुरोध गर्दछु। कृपया जोरदार ताली।
प्लिज मनोज गोर्खालाई जोर ताली। खिच्नु पर्यो मनोज सर, यता यता यता। ल रोकौँ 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 रोकौँ। मनोज सर नमस्कार। अब नचलाउँ हस्। मनोज सर, ल यहाँ अब बुवा आमा दाजुभाइ दिदीबहिनी सबै बस्नु भएको छ है। यहाँ हाम्रो प्रमुख अतिथिदेखि अतिथिज्यूदेखि यहाँ हाम्रो सरदेखि सबै हुनुहुन्छ। अब केही भन्ने हो कि? ल एकचोटि फेरि नमस्कार। मान्छे जिरे भने बोली चाहिँ लास्टै तिखो क्या उहाँको चाहिँ। एकछिन नचलाउनु है सर। ल ल, तपाईँको घर चाहिँ कहाँ रे? बागलुङ कुन ठाउँ? ए अनि कति वर्ष हुनुभयो तपाईँ? तपाईँ ओर्लिनु पऱ्यो अब, 21 वर्षको मान्छे ओर्लिने, त्यसलाई अलिकति साइड लगाउँछ है त। हस् ल, 21 वर्ष भइसक्नु भयो ल। हेर्नुहोस् त, कतिले त मेरो साथी जस्तो, मेरो भाइ जस्तो, मेरो दाइ जस्तो देखिरह होला भन्ने होला होइन? ठिकै छ, 21 वर्ष। अनि बिहे गर्नुभयो? बिहे गर्नु भएको छैन? अब बिहे गर्ने? यो त कानुन लाग्छ क्या, यो त सानो नानीहरूलाई हेर्छ आफू जस्तै त्यस्तै हेर्ने, अलिक ठुलो हेर्नु पऱ्यो क्या, अलिकति 20-22 वर्षको हुन्न? ल हुन्छ भन्नुहुन्छ त, 20-22 वर्षको हुन्छ भन्नुहुन्छ। ल को मन पऱ्यो त? ल एकदमै मान्छे रमाइलो मान्छे, एकदमै कमेडी मान्छे है। ल ठिकै छ, अहिले बाइक तपाईँको राखिरहेको छ, अहिले बाइकमा जानु होला है। ल मनोज गोर्खाली जुन बागलुङको धोरपाटनमा जन्मिनुभएका मनोज गोर्खाली, उहाँको साथमा आफ्नो बाबा पनि आउनुभएको छ। बाबा पनि उहाँको लागि धेरै ठाउँमा यसरी नै लिएर हिँड्नुहुन्छ, हरेक कार्यक्रममा यसरी नै सबैको माया, सबैको आशीर्वादको लागि उहाँले यसो सहयोगको लागि पनि हरेक संस्थामा उहाँको जुन विश्वकै होचोमा पर्नु भएको थियो, अहिले दोस्रोमा पर्नुभएको छ उहाँ। त्यही भएर पनि हरेक कार्यक्रममा हामीले चाहिँ लिएर हिँड्छौँ होइन मनोज सर? र अलिकति मनोज जस्तो व्यक्ति जुन हुनुहुन्थ्यो हाम्रो चन्द्रबहादुर डाङ्गी, दाङको हुनुहुन्थ्यो, यो संसारमा हुनुहुन्न। त्यसै गरी खगेन्द्र थापा हुनुहुन्थ्यो जुन हाम्रो बागलुङको हुनुहुन्थ्यो, उहाँ पनि 28 वर्षमा बित्नुभयो। त्यसै गरी हाम्रा दिपेन शाह जुन जोकर चलचित्र झ्याइँकुटी झ्याइँमा खेल्ने, उहाँ पनि 22 वर्षकै उमेरमा बित्नुभयो होइन। अब यस्तै व्यक्तिहरूलाई चाहिँ कसरी के हुन्छ थाहा पनि नहुने है मनोज सर है। हाम्रो मनोज सर त्यस्तो माइन्ड पनि गर्नुहुन्न, किनभने उहाँले पनि एउटा केही हजुरको माया, हजुरको आशीर्वाद, केही हजुरले यसो फोटो खिच्दा, अघि त्यहाँ फोटो खिच्न लाउनु भएको थियो, टिकटक बनाउनु लाउनु भएको थियो, जब उहाँको कार्यक्रम सकेपछि उहाँले फोटो टिकटक तपाईँहरूसँग मजाले खिच्नुहुन्छ, बस्नुहुन्छ तपाईँहरूसँगै पनि। आज हामी सबैको ठाउँमा ल्याउँछौँ, हजुर आउनु पर्दैन, हजुर जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ ल्याउँछौँ हामी उहाँलाई। फोटो टिकटक खिच्न तपाईँहरू नझुमिनु होला, उहाँलाई गाह्रो पनि छ, उहाँ बिरामी पनि हुनुहुन्छ। उहाँ बिरामीको लागि पनि हामीले कति फोटो खिच्दा यसो टिकटक बनाउँदाखेरि उहाँसँग यसो उहाँले चाहिँ सहयोग पनि माग्नु भएको छ कि यसो 5 रुपियाँ 10 रुपियाँ एउटा चियाको पैसा, एउटा हेल्प उहाँलाई सहयोग उहाँको उपचारको लागि पनि। म एउटा कलाकारको नाताले, मेरो एउटा साथीको भाइ नाताले गर्दा मैले पनि एउटा यसो सहयोग गर्दै हिँडेको छु। त्यसै गरी हाम्रा एकदमै प्यारो दाई समाजसेवी हरेकको ठाउँमा एकदमै सहयोग गर्दै आउनुभएका हाम्रा नन्दु थापा मगर दाईले चाहिँ हजुरको माझमा उपस्थित गराउनु भयो हाम्रो मनोज सरलाई, हामीलाई होइन मनोज सर? अब केही बोल्ने? उहाँले चाहिँ भन्नुहुन्छ कि म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु, मलाई बचाइदिनु भनेर यसरी नै हजुरको माझमा गुहार माग्दै हुनुहुन्छ। ठिक छ, सम्झिनुहोस्, हाम्रो भगवान् एउटा यस्तो मान्छे भेट्न पाउँदा, यस्तो मान्छे देख्दा एउटा भगवान्को रूप लिएर आउनुभएको छ। एउटा सहयोग भनेको पनि एउटा धर्म गर्नु हो, किनभने सहयोग एउटा धर्म नै हो। 1 रुपियाँ किन्नुहोस्, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ किन्नुहोस्, थोपा थोपाले समुद्र बन्छ भने जस्ता गरी एक एक रुपियाँले उसको जिन्दगी बन्छ होइन मनोज सर? ल अब सबै नाच्ने है त। हजुर कुन गीतमा? सालको पात हो? ल सालको पात हाम्रो डिजे साउन्ड मित्रलाई उहाँलाई गीत लगाइदिनु होला। तपाईँहरू सहयोगको लागि हामी तपाईँहरूसँग फोटो खिच्नलाई तपाईँहरूकै माझमा आउनेछु, तपाईँहरू त्यहीँ बस्नुहोला, कतै पनि तपाईँहरू हुलमुल नगर्नु होला, किनभने हजुरको माझमा ल्याउनेछु हाम्रो दिदीबहिनीहरूलाई सबैलाई। ल अब मनोज गोर्खाली एकचोटि नाच्नेको कम्मर दुख्छ, नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ, एकचोटि मनोज गोर्खाली लागि जोर ताली भइपुग्छ प्लिज, एकचोटि जोर ताली प्लिज एकचोटि। ल अहिले हामी प्रहसन लिएर आउँदैछौँ, त्यसपछि हामी फेरि तपाईँहरूको माझमा माया प्रीति गाउँछौँ। ल डिजे साथी दाजु मित्र लगाइदिनु होला मनोज गोर्खालीको गीत सालको पात टपरी गाँसेर प्लिज तालीको तालमा।
हाम्रो राष्ट्रिय शान मनोज गोर्खालीलाई उहाँको उपचारको लागि यदि कोही कसैले जति पनि सहयोग गर्न सक्नुहुन्छ कृपया हाम्रो स्टेजको दायाँतर्फ सचिवालयमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सहयोग गर्न इच्छुक व्यक्तिहरूले हाम्रो स्टेजको दायाँतर्फ रहेको सचिवालयमा सबैले जति सक्नुहुन्छ उहाँको उपचार खर्चको लागि सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
रिस गर्ने मान्छे कहाँ होला र सानो, पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, कालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु। हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको।
कृपया मनोज गोर्खालीलाई सहयोग गर्ने सम्पूर्णले कृपया सचिवालयमा सम्पर्क गर्नुहोला। स्टेजको वरिपरि आएर हल्ला र सहयोग नगरिदिनु म विनम्र अनुरोध गर्दछु।
कृपया ताली बजाएर साथ दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्मान स्वरूप सबैले ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको उपचार खर्चको लागि हामीले यस सचिवालयमा सम्पर्क गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उपचार खर्च सहयोगार्थ भनेर हामीले त्यहाँ सचिवालयमा हामीले सम्पर्क गर्नको लागि सम्पूर्णलाई म सहयोगको लागि हार्दिक अपिल गर्न चाहन्छु।